नमस्ते सेवा। आज हामी किराँत येले सम्वत अथवा येलेदुङ 5081 मनाउन गइरहेको छौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। सर्वप्रथम म किराँत येले सम्वत किराँत येलेदुङ 5081 को अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा किरात राई यायोक्खा केन्द्रीय कार्यसमितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। किराँत येले सम्वत नेपालकै एउटा गर्विलो इतिहास बोकेको प्राचीन सम्वत हो र यो सम्वत विशेष गरेर नेपाल प्राचीन कालका नेपाल एकीकरणका सूत्रधार महानायक किराँत राजा यलम्बरले सुरुवात गरेको युगलाई हामीले जोडेर अथवा किराँत राजा यलम्बरको पालालाई हामीले सुरुवातीको रूपमा जोडेर अहिलेसम्म चाहिँ किराँत येले सम्वत मनाउने गरेका छौँ। र किराँत येले सम्वत अहिले 5081 यही माघ 1 गतेबाट सुरु हुँदैछ र अहिले हामी 5080मा छौँ। र यो किराँत येले सम्वत सम्पूर्ण नेपालका किराँतीहरू मात्रै नभएर गैर किराँतीहरू र सम्वत प्रिय जसले सबैभन्दा पुरानो प्राचीन सम्वतलाई माया गर्नुहुन्छ र त्यसको एउटा चाहिँ महत्त्वलाई बुझ्नुहुन्छ, उहाँहरू सबैले मनाउने गर्नुभएको छ। संस्थागत रूपमा किरात राई यायोक्खाले आफ्नो स्थापना कालदेखि नै किराँत येले सम्वतलाई मनाउँदै आइरहेको अवस्था छ र यही घडीमा फेरि पुनः यही माघ 1 गते हामीले किराँत येले सम्वत 5081 मनाउन गइरहेको छौँ। र विशेष गरेर किराँत येले सम्वत नेपालकै सबैभन्दा पूर्व प्राचीन अथवा प्राक ऐतिहासिक सम्वतको रूपमा, प्राचीन सम्वतको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्दछ। र यो नेपालकै एउटा गर्विलो इतिहास बोकेको सम्वत भएको हिसाबले यसलाई स्वयं नेपाल राष्ट्रले नै यसलाई स्थापित गरेर लानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यसले सम्वतलाई वास्तवमा नेपाल राष्ट्रले एउटा सबैभन्दा नेपालको प्राचीन राष्ट्रिय सम्वतको रूपमा स्थापित गरोस्, यसलाई रिकग्निसन, यसको पहिचान दियोस् भन्ने हिसाबले यो अभियान पनि हामीले चलाइरहेका छौँ। र यो महत्त्वपूर्ण सम्वतको अवसरमा म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि पुनः किरात राई यायोक्खा केन्द्रीय कार्यसमिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय किराँत।